यो भर्खर लोकसेवा आयोगले विज्ञापन निकालेको थियो कर्मचारी भर्नाको, अनि त्यसमा तपाई नेकपा प्रदेश नम्बर 2 को कमिटीको तर्फबाट विज्ञप्ति निकालेर त्यो समानुपातिक समावेशिक छैन भनेर सच्याउनु पर्यो, स्थगित गर्नुपर्ने भनेर कुरो उठाउनुभयो, विज्ञप्ति नै निकाल्नुभयो हैन। अब यो हिजो मात्रै राज्यव्यवस्था तथा सुशासन समितिले चाहिँ स्थगित गर भन्ने र निर्देशन दियो, अब के हुन्छ?
हैन, पहिला त हामी यो समानुपातिक समावेशी भनेर हजारौंको रगत पसिनाबाट प्राप्त उपलब्धि हो, जसलाई हामी संविधानमा व्यवस्थित गरिसकेका छौँ। र यति होइन, वर्षौंदेखि निजामती कानुनले, ऐनले त्यसलाई कार्यान्वयन पनि गरिसकेको छ, अभ्यास हुँदै आएका छन्। त्यो कति सन्तुष्टि थियो समावेशी पक्षधर व्यक्तिहरू, त्यो अर्को कुरा हो। जो अभ्यास हामी गरिसकेका छौँ 10 वर्षदेखि, भन्दै 5-7-6 वर्षदेखि हामी निरन्तर लोकसेवाले एउटा अभ्यास गर्दै आएको छ। निजामती ऐनअनुसार नयाँले त्यो कार्यान्वयन हुँदै आएको छ। अहिले जो स्थानीय तहको कर्मचारी भर्नाको सम्बन्धी जो विज्ञापन भयो, त्यो विज्ञापन आफैले गरेको, लोकसेवाले आफै गरेको अभ्यासको विपरीत छ, संविधानको मूल भावना र प्रावधानको विपरीत छ, जनताको त्यत्रो ठुलो आन्दोलनबाट प्राप्त भएको उपलब्धिको मर्म विपरीत छ। सबै संवैधानिक अङ्गहरू एउटा महत्त्वपूर्ण पिलरहरू हुन्, त्यसले संविधानलाई सहयोग गर्नुपर्दछ। संविधानलाई असहयोग गर्ने, संविधानलाई नै खण्डित गर्ने दुस्साहस गर्नु हुँदैन। जो लोकसेवा आयोग होस् त्यहाँ सम्बन्धित मन्त्रालय जसले यो काम गर्यो, यो राम्रो नियतबाट गरेको जस्तो हामीलाई लागेन, किनकि संविधान भनेको सबै कानुनभन्दा माथिको कुरा हो। राजनीतिक जो उपलब्धिहरू, जो एजेन्डाहरू छ दुनियाँले स्वीकारेका, त्यो भनेको त्योभन्दा सबभन्दा माथिका कुराहरू हुन्। त्यो जो समानुपातिक समावेशी देशले स्वीकारिसकेको, संविधानले व्यवस्थित गरिसकेको, लोकसेवाले अभ्यास पनि गरिसकेको चिजलाई लोकसेवाले नै खण्डित गर्ने जो कोसिस गर्यो, उहाँहरूको लजिक छ, उहाँहरूको दलिल भनौँ के छ भने स्थानीय तहलाई अलग अलग इकाइ मानेकोले हामीले एक पदमा समावेशी बनाउन नसकेनौँ भन्ने दलिल छ उहाँहरूको। त्यसमा कुनै सत्यता देखिन्न, किन उहाँले एकमुष्ट विज्ञापन निकाल्नु भएको छ। एकमुष्ट विज्ञापन निकाल्ने र अलग अलग इकाइ भनेर दुनियाँलाई भ्रम छर्ने जो कोसिस भयो, कुनै पनि हिसाबले ढाकछोप गर्दा त्यो ढाकछोप गर्ने स्थिति देखिन्न। यदि त्यस्तो हो भने तपाईँले एउटा प्रदेशलाई इकाइ त मानेकै थियौँ, त्यो कानुनकै मर्म भनेको प्रदेशभरिमा कर्मचारी सरुवा गर्न सक्ने भनेछ। स्थानीय तहमा जो नियुक्त हुन्छ कर्मचारी, त्यो अर्को स्थानीय तहमा पनि प्रदेशले सरुवा गर्न सक्ने प्रावधान भएकोले त्यो सिधै मर्म के देखिन्छ भने प्रदेशलाई केन्द्र बनाएर यो गर अनि एउटा एउटा प्रदेशलाई इकाइको रूपमा हामी बनाउन सक्यौँ भने त्यसलाई हामी समावेशी बनाउन सक्थ्यौँ। त आशा र नियत राम्रो नभएपछि बहाना जति गरे पनि परिणाम राम्रो आउँदैन। त्यसैले अहिले जो लोकसेवाले जो कोसिस गर्न खोजेको थियो, एउटा अगाडि बढिरहेको समाजले पछाडि धकेल्ने जो दुस्साहस गर्न कोसिस गरिरहेको थियो, संसदीय समितिले जो काम गर्यो, संसदीय समितिले त्यसलाई गाइड गर्ने काम गर्यो, संवैधानिक दिशामा जान कोसिस गर्न जो निर्देशन दियो त्यो आफैमा स्वागतयोग्य छ, सराहनीय छ। म राज्यव्यवस्था तथा सुशासन समितिका मान्य सदस्य र मुख्यतः सभापतिहरूलाई म धन्यवाद दिन चाहन्छु कि उहाँहरूले देशलाई सुल्टो दिशामा लैजान फेरि एउटा खबरदारीको काम गर्नुभयो, एउटा नेतृत्वको काम गर्नुभयो। यो छिटै लोकसेवाले यसलाई आत्मसात गर्नुपर्छ। बेहिचकिचाहट मिस्टेकहरू हुनसक्छ, त्यसलाई तुरुन्तै परिमार्जन गरेर अगाडि जानुपर्ने हो, तर त्यो हठ गरियो भने त फेरि अर्को गल्ती हुनेछ। त्यसैले लोकसेवाले त्यसलाई आत्मसात गर्दै त्यसलाई तुरुन्तै कार्यान्वयनतिर अगाडि जाओस् भन्न चाहन्छु।
अनि राज्यव्यवस्था सुशासन समितिमा अब यसलाई स्थगित गर्ने सवालमा नेकपाकै केही सांसदले असहमति जनाउनुभयो। खास कुरा के हो?
अनि यो एउटा मुद्दा भयो, यो बहसमा जान सक्छ, एउटा व्यक्ति, मेरो व्यक्ति, मेरो धारणा हुनसक्छ। यो बहसले किन समावेशी समानुपातिक जो देशले स्वीकार्यो, गणतन्त्र जो स्वीकार्यो, अहिले पनि देशमा छ जो गणतन्त्र हुनु हुँदैन भन्ने मान्छेहरू छ। सङ्घीयता भयो, अहिले पनि त देशमा सङ्घीयता नचाहने मान्छेहरू छ। समानुपातिक व्यवस्था भयो, अहिले पनि देशमा समानुपातिक नचाहने मान्छेहरू छन्। त्यो विभिन्न पार्टीहरूमा छ, त्यसलाई हामी अन्यथा लिँदैनौँ। तर संविधानले के भन्दछ, हाम्रो अभ्यासले के भन्दछ र दुनियाँले स्वीकारेको के हो, यतातिर जानुपर्ने हो। र हाम्रै पार्टीको कोही व्यक्ति, कोही मान्य सदस्य त्यस्तो हुनुहुन्छ भने त्यो क्रमशः छलफलबाट स्पष्ट हुन सक्नुहुन्छ भन्ने लाग्छ मलाई।
अब स्थानीय तहमा जुन कर्मचारीहरू रिक्त भएको अवस्था छ, त्यसलाई अब काम गर्न त गाह्रो भइरहेछ। अब काम राम्रोसँग सुचारू गर्न, अगाडि बढाउन को लागि कर्मचारी अब कसरी भर्ना गर्ने, कसरी पद पूर्ति हुन्छ?
हो, यही सबभन्दा ठुलो समस्या हो। कैयौँ मैले हेरेँ, माननीय मन्त्रीजीले नि बाणाले भनिराख्नु भएको छ कि पुरै बेरोजगारी समस्यालाई हल गर्न यो काम गरियो। समावेशी गरेपछि कि यो बेरोजगारी समस्या हल हुँदैन? समावेशी अधिकारलाई खोसेर मात्र बेरोजगारी समस्या हल हुने हो कि समावेशी भए पनि यो काम सम्बोधन हुन्छ? यो स्थानीय तहलाई कर्मचारी नदेऊ भने हामी भनेकै छैनौँ, तर स्थानीय तहलाई कर्मचारी देऊ। तर जो हिजो तिमीले नै अभ्यास गरेको समावेशी जो एक्टिभिटिज हो, समावेशी जो प्रावधान हो, त्यसैलाई पुरा गरेर गर भनेन हो हामीले। राज्य व्यवस्था समितिले त त्यही भनिरहेछ, तिमी नगर भने त होइन, समावेशी बनाएर जो हिजो अभ्यास गर्दै आयो त्यसै वेमा गर भने मात्र हो। त्यसैले यसलाई अनावश्यक यो यति हजारले विज्ञापनपछि यति हजारले दरखास्त दिइसक्यो, कहाँ कहाँबाट कति खर्च गरिसक्यो भन्ने विभिन्न जो तर्कहरू दिएर जो पुष्टि गर्न खोजिया छ कि जो भएको छ त्यो ठिक भएको छ भन्ने लजिकलाई सही मान्न सकिन्न। त्यसलाई हामी सुधार गर्नु बाहेक अरू विकल्प छैन।
यसमा सामान्य प्रशासन मन्त्रालयका पनि केही कमजोरी जस्तो देखियो कि मन्त्रीजीको पनि कमजोरीले यस्तो हुन गएको हो कि?
होइन, अब कुन हो त? लोकसेवा आयोगले भनिरहेछ कि हामी लाइन मिनिस्ट्रीको निर्देशन अनुसार हामी गरिरहेछौँ, सरकारको निर्देशन अनुसार गरिरहेछौँ भनिरहेछ। लोकसेवाकै यो सोच बदनीयपूर्वक यो भएको हो कि मन्त्रालयको निर्देशनबाट? उहाँ दुईजनाले भन्नुपर्ने हो नि विषय। हामी त लोकसेवालाई दोषी भनिरहेछौँ, तर लोकसेवाले हामीले गरे होइन, सरकारको निर्देशनले जस्तो हो त्यस्तै लागू गरेको छौँ भनेपछि त यो विषय त उहाँ दुईजनाले टुङ्ग्याउनु पर्ने होला। हामीले यसैले उहाँ लोकसेवाले नै दोषी, हामी होइन, यतातिर हो सरकारले नै भन्ने अनुसार गरिरहेको सन्दर्भले मैले जोडे मात्र हो।
अब स्थानीय तहले कर्मचारी कसरी पाउँछ र कहिले पाउँछ?
होइन, दिने निकायले दिनु पर्यो नि, हामी लोकसभाले त दिने होला नि, अरू कसले दिन्छ? लोकसभाले दिनुपर्छ। दिँदा कि त दिँदै नदिने, दिएपछि उल्टो सुल्टो गर्न त पाउँदैन होला सायद। संविधानभन्दा ठुलो त लोकसभा होइन, त्यही संविधानले लोकसभा बनाएको हो, त्यही संविधान अनुसार उहाँले हिँड्नुपर्ने हो। त्यसले त्यही संविधानको विरुद्धमा गर्छु भन्ने त राजाले त सकेन भन्ने उहाँले त सक्नुपर्ने त होइन होला सायद। त्यसैले उहाँले संविधानको मर्म अनुकूल अगाडि बढ्नुपर्छ र छिटैभन्दा छिटो यो पदपूर्ति गर्नुपर्छ।